2072 वैशाख 12 गते गएको महाभूकम्पबाट नेपालले ठूलो क्षति बेहोर्यो। यस क्रममा विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ उपत्यका भित्रका विभिन्न सांस्कृतिक र धार्मिक सम्पदाहरू पनि क्षतिग्रस्त बन्न पुगे। तर भूकम्प गएको 2 वर्ष बित्न लाग्दासम्म 5वटा सम्पदा स्थलहरूको मात्र पुनर्निर्माण सम्पन्न गरिएको छ। अहिलेसम्म भक्तपुरको नारायण मन्दिर, त्रियन्त्र वत्सला मन्दिर, बद्री नारायण मन्दिर, चागुनारायणको किलेश्वर मन्दिर र बौद्ध स्तूपा मात्र पुनर्निर्माण भएका छन्।
विश्व सम्पदा जस्तो महत्त्वपूर्ण क्षेत्रको बौद्धनाथ स्तूपा आज सम्पन्न भएको छ। भक्तपुर दरबार क्षेत्रमा पनि धेरै सम्पदाहरू क्षतिग्रस्त भएकोमा हामीले बद्रीनारायण सम्पन्न गरिसक्यौँ। त्यसपछि जगन्नाथ मन्दिर 10% बाँकी छ, त्यो पनि सम्पन्न भइसकेको अवस्था छ। भक्तपुर उपमहानगरपालिकाबाट पुनर्निर्माण गरिएको भक्तपुरको गेट, दरबारको गेट, त्यो पनि सम्पन्न हुने अवस्थामा छ, 5-10% बाँकी छ। माझुदेकको 5वटा प्लिन्थ मध्ये 3टा प्लिन्थको काम सकिएको छ। त्यहाँ माथिको मन्दिर पनि यो वर्ष करिब सम्पन्न हुन्छ।
भूकम्पबाट क्षति भएका काठमाडौँका पुरातात्विक महत्वका स्थलहरूमा रहेका 45वटा मध्ये अझै पनि 40वटाको पुनर्निर्माण कार्य सकिएको छैन। पुरातत्व विभागका अनुसार 7वटा स्थलको पुनर्निर्माण कार्य वैदेशिक सहायताबाट, नगरपालिका तथा अन्य निकायबाट 4वटा, नेपाल सरकारबाट 18वटा र अन्य संघ संस्थाले 16वटा स्थानको जिम्मा लिएका छन्। तर पनि पुनर्निर्माणको गतिले तीव्रता पाउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।